वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय शेते अधमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। राधे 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 श्री राधे जय राधे श्री राधे जय राधे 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 पिया पिया राधे राधे पिया पिया श्री राधे जय राधे श्री राधे जय राधे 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 पिया पिया राधे राधे पिया पिया श्री राधे जय राधे श्री राधे जय राधे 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 पिया पिया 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 श्री राधे जय राधे श्री राधे जय राधे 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 पिया पिया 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 राधे राधे पिया पिया। जय जय श्री राधे राधे राधे। भजन, एउटा भजन गाएर सुरु गरौँ भनेर हो, ढिलो भइसक्यो है। राधे राधे। हामी नवम स्कन्धको आज 17 अध्यायमा छौँ। यहाँ भगवानको वैवस्वत मनुको वंश विस्तार हुँदै गर्दा आज वैवस्वत मनुबाट आएको एउटा अंश र यता भगवान ब्रह्माजी चन्द्रमा हुँदै चन्द्रवंशी हुँदै आएको एउटा वंश, दुईटा आएर यहाँ मिलेको आज चन्द्रवंशको नाममा वर्णन भइरहेको छ। उनै चन्द्रवंशीको वर्णनमा आज हामी 17 अध्यायमा छौँ। यो पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गर्नेछु। धेरै लामो पनि छैन, यो एकदमै छोटो पनि छ र वंशको हो। वंशमा योमा यो भयो, योमा यो भयो, नाम मात्रै सुनाउनु जस्तो छ है। श्री शुकोवाच अथ सप्तदशो पुष्प। श्री शुकोवाच यः पुरुरवसः पुत्रः आयुस्तस्य भवन् सुता नहुष छत्रवृद्धश्च रजिरम्भश्च वीर्यवान् अनेन इति राजेन्द्र शृणु छत्रवृद्धोन्नयं छत्रवृद्धसुतस्यासन् सुहोत्रस्यात्मजास्तत्रय काश्यकुशो घृतसमद इति घृतसमदाद्भुत शुनक शौनको यस्य बृहत् वृक्षप्रवरो मुनि। मुनि काश्यस्य काशिस्य तत्पुत्रो राष्ट्रो दीर्घतमः पिता धन्वन्तरीर्दीर्घतम आयुर्वेद प्रवर्तक। राष्ट्रो दीर्घतमः पितः धन्वन्तरिर्वेद आयुर्वेद प्रवर्तक यज्ञभुक वासुदेवांशः स्मृतमात्रार्तिनाशनम्। तत्पुत्रः केतुमानस्य जज्ञे भीमरथस्ततः दिवोदासो द्विमांस्तस्मात् प्रतर्दनः इति स्मृतः। स एव शत्रुजिद्वत्सः ऋतध्वज इति ऋतः। तया कुवलयासेतिः प्रोक्तोर्लर्कादयस्ततः षष्टिवर्षसहस्राणि षष्टिवर्षशतानि च। नालर्कादपरो राजन्मेदिनीं बुभुजैव अलर्कात् सन्ततिस्तस्मात् सुनीथोत सुकेतन। धर्मकेतुसुतस्तस्मात् सत्यकेतुरजायत। धृष्टकेतुः सुतस्तस्मात् सुकुमारः क्षितीश्वरः। वीतिहोत्रस्य भार्गोतोः भार्गभूमिरभून्नृप इति मे काशयोः भूपाः छत्रवृद्धान्वयायिनः। रम्भस्य रभसः पुत्रो गम्भीरश्चाक्रियस्ततः तस्य क्षेत्रे ब्रह्मजज्ञः शृणु वंशमनेन मनस। शुद्धस्ततः शुचिस्तस्मात् त्रिककुदधर्मसारथि ततः शान्तरयो जज्ञः कृतकृत्यः सात्मवान्। रजे पञ्चशतान्यासन् पुत्राणाममितौजसां देवैरभ्यर्थितो दैत्यान् हत्वेन्द्राय ददाद्दिवम्। इन्द्रस्तस्मै पुनर्दत्त्वा गृहीत्वा चरणौ भुजरजे आत्मानमर्पयामासः प्रह्लादाद्यरिशङ्कितः। पितरि उपरते पुत्राय याचमानाय न ददौ। त्रिविष्टपं महेन्द्राय यज्ञभागान् समाददौ। गुरुणा हूयमानग्न्योः बलभिततनयान् रजे अवधिदभ्रंसितान् भार्गान् न कश्चिदवशेषितः। कुशच्च प्रतिच्छात्रवृद्धात् सञ्जयस्ततः सुतो जय। ततः कृतः कृतस्यापि जङ्घे हर्यवनो नृप। सह देवस्ततो हीनो जयसेनस्तुतः सुतः। संकृतिस्तस्य च जयः छत्रधर्मामारथ। छत्रवृन्दान्वया भूपा शृणु वंशं च नाहुसात्। श्री श्रीमद्भागवत महापुराण परमहंसाय सहिताय नमस्कन्धे चन्द्रवंशानुवर्णने सप्तदशो पुस्तक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द न दामोदर माधवेति। क्षेत्रे ब्रह्मजज्ञे शृणु वंशस्मने मनेन स शुद्धस्ततः शुचिस्तस्मात् चित्रकूट धर्मसारथि। चित्रकूट शान्तरयो यज्ञः कृतकृत्ये सात्मवान् रजे रजेः पञ्चशतान्यासन् पुत्राणाममितौजसां देवैरवर्तितो दैत्यान् हतेन्द्राय ददाति दिवम्।
इन्द्रस्तस्मै पुनर्दत्त्वा गृहीत्वा चरणौ रजे। श्री राधे राधे गोविन्द। र यसरी वंश विस्तार हुँदै गर्दा, चन्द्रवंशको वंश विस्तार हुँदै गर्दा यहाँ शुकजी भन्नुहुन्छ, यः पुरुरवसः पुत्र आयुस्तस्या भवत्सुता। पुरुरवाका वंश विस्तार हुँदै गर्दा आयुष, सत्यायु, जय, विजय यिनीहरू जस्ता नामहरू थिए नि पहिला उसका छोराहरू आयु, श्रुतायु, सत्यायु र रय अनि विजय, जय यस्ता नामहरूमध्ये जुन आयुष हुनुहुन्थ्यो उहाँका पुत्र हुनुभयो सुत नहुष। नहुष पुत्र भए छत्रवृद्धश्च। त्यसपछि छत्रवृद्ध भए, रजी भए, रम्भ भए, बृहवान भए, अनेन इति अनेक पुत्रहरू हुँदै हुँदै आउँदै आउँदै वंश विस्तार हुँदै गर्दा कुशको गृत्समद भन्ने पुत्र भए। गृत्समदबाट सुनक ऋषि हुनुभयो। हामीले सौनक ऋषिको नाम धेरै सुनेको हुनाले यसलाई मैले अलिकति जोड दिएर भने। सुनक ऋषिका सौनक पुत्र हुनुभयो। सौनक भनेको पुत्र हुनुभयो जुन ऋग्वेदका ज्ञाता हुनुहुन्थ्यो। उनै सौनकको यस्य ब्रह्मऋच प्रवरो मुनि, जसले चाहिँ ब्रह्मऋषिको यो प्रवरलाई चाहिँ अगाडि बढाउनु भयो। कश्यप काशी तत्पुत्र हो। त्यसपछि काशीका पुत्र कश्यप राष्ट्रो दीर्घतम पिता। यसरी हुँदै हुँदै आउनुभयो। त्यसपछि धन्वन्तरीको पनि यहीँबाट प्रवर्तन भयो। धन्वन्तरी भगवान, हामीले दुईतिरबाट धन्वन्तरी भगवानको प्राकट्य देख्यौँ। एकतिर चाहिँ समुद्र मन्थन गर्दा धन्वन्तरी भगवान हातमा चाहिँ त्यो अमृतको घडा बोकेर प्राकट्य हुनुभयो भने यहाँ पनि धन्वन्तरी भगवानको जन्म भएको कुरा भनिएको छ। कश्यस्य कश्यको छोरा काशी, तत्पुत्रो राष्ट्र, राष्ट्रका पूर्व दीर्घतम र दीर्घतम पिता धन्वन्तरी दैर्घतम दीर्घतम आयुर्वेद प्रवर्तक। मान्छेको आयुहरूलाई दीर्घ बनाउनका लागि जुन धन्वन्तरी भगवानको नाम मात्र स्मरण गर्यो भने पनि सम्पूर्ण रोगहरू नाश भएर जान्छ अरे। त्यस्ता धन्वन्तरी भगवानको पनि यही चन्द्रवंशमा प्राकट्य भएको कुरा यहाँ वर्णन गरियो। तत्पुत्र केतुमानस्य यज्ञ भीमस्रथस्ततः दिवोदासो द्विमस्तस्मा प्रतर्दनः इति स्मृतः। स एव शत्रुजिद्वत्सः ऋतध्वज इति ऋतः। तथा कुवलया श्वेति प्रोक्तो लर्कादयस्ततः। अलर्कको जन्म भयो। यहाँ कुवलयाबाट अलर्कको जन्म भयो, जुन अलर्कको पनि फेरि विशेष क्षमता रहेछ। उहाँ 66,000 वर्षसम्म एकदमै युवा अवस्थामा रहेर यो पृथ्वीको शासन गर्नुभयो भनेर वर्णन गरिएको छ। षष्ठी वर्ष सहस्राणि षष्ठी वर्ष शतानि च नालार्का दपरो राजन मेदिनीं बुभुजे युवा। युवा भएर यो मेदिनी यो पृथ्वीको चाहिँ भोग गरे रे उनले। त्योभन्दा अगाडि पछाडि कसैले पनि 66,000 वर्षसम्म पृथ्वीको भोग गरेको यो वंशमा छैन भनेर पनि भनियो। धर्मकेतु सुतस्तस्मा सत्यकेतु रजायत धृष्टकेतु सुतस्तस्मा सुकुमार क्षितीश्वर। यसरी वंश विस्तार हुँदै गए। वीतिहोत्रस्य भर्गोतो भार्गभूमिरभुन्नृप इति मे काशयोः भूपा छत्रवृद्धा नयानिन। रभस्य रभस पुत्रो रभसपुत्र भए रम्भस्यको रम्भको गम्भीरश्चाक्रियस्ततः तस्य क्षेत्रे ब्रह्मयज्ञ शृणु वंश मनेनस। र मनेनसको शुद्धस्ततः शुचिस्तस्मात् शुद्ध भए शुचिको त्यहाँ चित्रकूट धर्मसारथी चित्रकूट भन्ने भए, जुन चित्रकूटको जन्म यहाँ चाहिँ भगवान के अरे स्वर्गमा इन्द्रलाई दैत्यहरूले अत्यन्त दुःख दिएकोले तिनले गएर धर्मसारथी धर्मका सारथी थिए रे। तत शान्तरयो यज्ञ कृतकृत्य स आत्मवान। रजको पञ्चशतान्यासन् पुत्रा, यिनका धेरै छोराहरू भए। पुत्राणाममितौजसाम लाई देवैरभ्यर्थितो।
पुत्राणाम अमितौजसाम, त्यो पुत्रहरूको अमितौजस भन्ने जुन पुत्र थिए तिनले देवेन्द्रले इन्द्रजीले लगेर दैत्यहरूसँग स्वर्गमा लडाइँ गर्नलाई प्रार्थना गर्नुभयो। जब त्यहाँ गएर दैत्यहरूसँग युद्ध गरेर सम्पूर्ण स्वर्गको भूभागहरू जितेर इन्द्रलाई अर्पण गर्नुभयो। उहाँले अर्पण गरिसकेपछि पुनर्दत्वा गृहीत चरणौरजे, फेरि इन्द्रले इन्द्रस्तस्मै पुनर्दत्वा, फेरि उहाँले इन्द्रले उहाँलाई नै सुम्पिनु भयो। किनभने इन्द्रलाई चाहिँ प्रहलादको डर रहेछ। दैत्यका जुन राजा हुनुहुन्थ्यो प्रहलाद, उहाँले फेरि अपहरण गर्लान्, जितिहाल्छन् आखिरी भनेर उनलाई नै अर्पण गरेछन् र उनले त्यसलाई चाहिँ ग्रहण गरेर स्वर्गको आसन ग्रहण गरेर चाहिँ त्यहाँ राज्य भोग गर्नुभयो स्वर्गको। पछि पितरी उपरते पुत्रा याचमानाय न ददु आत्मानमर्पयामास प्रहलादास त एरी शङ्कितः। प्रहलादको शङ्काले पितरी उपरते पुत्रा याचमानाय न ददु, पितृको जुन पुत्रले प्राप्त गरेका थिए, पितृले आफ्नो पिताले भोग गरिरहेको राज्य, त्यो उनका पुत्रले चाहिँ इन्द्रले माग्दा पनि फिर्ता गरेनन्। त्यसरी फिर्ता नगरिसकेपछि अब के गर्ने भनेपछि बृहस्पति नै गुरु हुनुहुन्थ्यो त्यहाँको, र बृहस्पतिले त्यो यज्ञ गर्दाखेरि उल्टो पान्टो मन्त्र जपिदिनु भयो, जसले गर्दाखेरि उनको धर्म नष्ट भयो। नष्ट भएपछि इन्द्रले त्यहाँ उनको मति पनि भ्रष्ट भयो। त्यो मति भ्रष्ट मतिले राज्य गर्न सक्नु भएन र पछि इन्द्रले त्यसलाई जितेर लिए भन्ने सम्मको कथा यहाँ विस्तार गरियो। अब यो पछि के कथा आउँछ, अब भोलि नै आउनेछ, भोलि यसलाई श्रवण गर्नेछु। आजलाई राधे राधे। अब नहुसको कथा आउँदैछ भोलि भनेर यहाँ सङ्केतसम्म गरियो। जय जय श्री राधे। राधे राधे गोविन्द गोविन्द राधे राधे राधे।